Guys, welcome to next vlog. आज चाहिँ हामी धम्पुससम्म साइक्लिङ गर्ने प्लान छ। ल आजको वेदर चाहिँ पुरै खुला छ, हिमाल सब खुला छ मजाले। अहिले चाहिँ 5:10 जति भयो। म डाक्टर महेन्द्र र डाक्टर चिराई भएर आज हामी धम्पुस गइन्छ, उतै भात खाएर आइन्छ है गाइस। ल घाम लाग्यो ट्याक्कै, अन्नपूर्ण रेन्जमा घाम लाग्यो पछाडि। ल हिमाल अझ मस्त खुला छ है। ललितपुरबाट माथि लाग्यो म अब। आया अनि भन्दा माथि आइसक्यो। अब एमडीतिर आउनु थाल्यो। ल भ्यू आजको उताबाट सबै हिउँ खोलेको छ आज। के हिउँ खोलेको छ, हिमाल खोलेको छ आज। चाहिँ डाक्टर चिराईलाई कुर्दैछौँ। सर पनि आइपुग्नु भयो। ल welcome. हजुर
15 मिनट भयो।
ठिक छ, लेट भएर केही भएन। यता पनि एउटा पुल बन्दो रहेछ, एउटा एक लेन यता एक लेन यता, 3 लेनको पुल है। एमडीमा चाहिँ 3 लेनको पुल बन्नु लाग्छ नि सर। ल अब यहाँबाट नि भ्यू अब छेकिसक्यो, हिमाल बन्द भइसक्यो। ल बुद्ध चोक पुग्यो। बुद्ध चोकबाट पनि अहिलेसम्म हिमाल त छेका छैन, तर मिस्टिक भइसक्यो वेदर चाहिँ क्लियर छ। फगी भन्छ कि मिस्टिक भन्छ पनि त्यो भइसक्यो। ल बाटो खाली, हिमाल टलक्क है, रमाइलो छ मजाको आजको। ल तल्लो फेरि फुतफुते झर्ना, यसको नाम चाहिँ फुतफुते झर्ना है।
के झर्ना?
फुतफुते भनिदिएको के यत्तिकै।
फुतफुते झर्ना
फुतफुते झर्ना कटियो तल्लो फेदीको। अब एकछिनमा फेदी आउँछ, मेन फेदी आउँछ। ल हामी चाहिँ अब सुर्खेत कटेर फेदी हो कि के भन्ने ठाउँमा आइपुग्यो। ऊ त्यो टुप्पोमा हामी जान्छ, ऊ यतातिर डाँडाको टुप्पो, ऊ यता धम्पुस यता।
त्यो घर देखेको त मिठो हो।
यो त नजिकै हो यो घर त, होटल त। घट्टे खोलो पुग्न थाल्यो। हामी चाहिँ अब यहाँबाट लेफ्ट लागेर धम्पुसतिर जाने। हामी माथि गयो भने चाहिँ कुसुम बागलुङ राइट, के अरे राइट लाग्यो भने चाहिँ कुसुम बागलुङ, होइन लेफ्ट लाग्यो भने चाहिँ कुसुम बागलुङ, राइट लाग्यो भने धम्पुसतिर। अब हामी यहाँबाट धम्पुस सुरु भयो हुन त, तर हामी चाहिँ अलिक माथिसम्म जाने हो। ल welcome to Ghatte Khola, welcome to Ghatte Khola. हाम्रो मिसन धम्पुस सुरु भयो। अब हामी धम्पुसतिर लाग्यौँ। अब यहाँबाट 7 किलोमिटर जति उकालो छ, च्याट्ट लाएर। सर पनि ल ल है मिसन धम्पुस सक्सेसफुल गर्नुपर्छ। अलिकति पहिलाको अन्त बाटो अलिकति सुधारिएछ कि भनेको, 8-10 वर्ष अगाडि जस्तो बाटो थियो त्यस्तै यस्तै बाटो रहेछ लगभग लगभग, यही बनाएर हिँड्छ बाटो। आज चाहिँ मजा दुःख हुने भयो, गाह्रो हुने भयो चाहिँ। म त अलिअलि बाटो पिच्छ कि नलान्छ कि भने। ऊ त्यो टुप्पोमा देखेको घर माथिको, त्यहाँ पुग्ने हामी धम्पुस। बाटो त 8-9 वर्ष अगाडि जस्तो थियो त्यस्तै यस्तै, अहिलेसम्म केही फरक छैन यार। यस्तो पनि हुन्छ ताल बाटो। यहाँबाट धम्पुस 5 किलोमिटर बाँकी छ। यो तलबाट देखिने ठुलो होटल यही हो, तल फेदीबाट देखिने ठुलो होटल चाहिँ यही हो। हामी जान्छौँ त्यो टुप्पोमा। भिडियो बनाउँदै तपाईँको पनि बनाइदिने हो कि
बुढो बाबा यसो केही खाना नि
हो के भयो
1000 रुपियाँ दिए केही खाना पर्न।
त्यस्तो? यत्रो गाई यत्रो के अरे यो यस्तो धनी मान्छेलाई कहाँ।
मेरो होइन नि बा, धनी होइन बा, म त अर्कोको जोत्ने हो।
ठिक छ ठिक छ। कति छ यहाँबाट अब धम्पुस?
कहाँ पुग्ने हो र हजुर?
धम्पुस
अब आधी घन्टा लाग्ला बा।
कहाँ साइकल आज 4 किलोमिटर छ यहाँबाट, 5 किलोमिटर।
होइन, साइकलमा हिँड्नुहुन्छ।
कहाँ उकालो छ नि
ऊ त्यही फिल्ड त हो।
कुन्डिल, ऊ त्यो टावर देखेको।
अँ, सुन्नु ल।
ल त्यही उताको चाहिँ नामडाँडा होइन।
अँ।
Welcome to 5 kilometer left. Lausikhet त बाबु यसको नाम। ल लौसीखेत एकछिन बस्ने हो जानु नि। ल म 9 बजी आउँदादेखि अगाडि थियो कि। ल डाक्टर साहब welcome to लप्सी बोट होइन। ल जाउँ अब हाम्रो डेस्टिनेसन ऊ त्यो माथि डाँडो, यो डाँडोमा। अब हामी चाहिँ यो के मन्दिर हो, यो मन्दिर आइपुग्यो। यहाँबाट 2.5 किलोमिटर लेखाएको छ, तर बढी छ, 4.5 किलोमिटर छ कि यहाँबाट। धम्पुस चाहिँ कहाँबाट आएको भन त, कहाँबाट आएको?
के माथिबाट।
बाबुको नाम के?
तिम्रो हातमा के भएको
साथीहरू।
काट्यो। तिम्रो नाम के हो नि?
देखाउ त है।
अन्जना।
तिम्रो
अञ्जना। बाबुको नाम?
मेरो सहित।
साहिल, शहीद,
सहित।
शहीद के शहीद?
सहित।
शहीद दाँत फुक्लेर यो राम्रोसँग नआएको रहेछ। यो ठाउँको नाम के भन त?
ठाउँको नाम मुलपानी।
तिम्रो दाइ हो?
मूलपानी हो यसको नाम।
मूलपानी कति ठाउँमा हो?
सबै ठाउँमा मूलपानी मात्रै, माथि पनि तल पनि मूलपानी छ त। अनि
यहाँको मूलपानी हो।
यहाँको मूलपानी हो। तिमीहरू हामीलाई देखेर आएको यहाँ, साइकल देखेर आएको हो। ए ल बाई बाई गरिदियो बाबु। बाटो सबै अफरोड तलदेखि नै भएर अलिक गाह्रो गाह्रो भइरहेछ। ए बा यहाँ आएर रोकिनु पऱ्यो यार, यस्तो भयो यहाँ आएर गाडीले अगाडिबाट रोकिदियो। आउँदैछन् सरहरू पनि, यहाँ रोकिनु पऱ्यो। ए बा रास्ता सक्यो यार। ए बा अब यता माथि जाने हो, थोरै पिच रहेछ यति यो गाह्रो बाटोमा। ए बा गाह्रो भयो। Welcome to अब धम्पुस। अब आइपुग्न लाग्यो, गाह्रो बाटो छ। हजुर गर्मी भयो, गाह्रो छ बाटो यार। यता यता राख्नु शीतलमा। आउनु अब आउनु केही भएन। सिट बढाउन खोजेर हो, सिट बढाउन खोजेर ऊ भयो कि तपाईँ उठ्दाखेरि ट्याक्कै पार पुगेन कि। अब हामी पुग्न पुग्न आँट्यो। यो माथिको मन्दिर आइपुग्यो, धम्पुसको मन्दिर। अब पुग्न पुग्न आँट्यो है। अब हामी धम्पुस पनि आइपुग्यो है। ल धम्पुस। सबै हिमाल देखिन्थ्यो, सब छेकेछ। डाँडा पार्क माछा पुच्छा देखिरहेको छु अलिअलि। सबै हिमाल देखिन्थ्यो, सब छेकेछ। माछा पुच्छ्रे। Welcome to Dhampus. अझै पनि हिमाल खुलिरहेको छ अझै। माछा पुच्छ्रे सबै हिमाल राम्रो देखिँदो रहेछ यहाँबाट है। यहाँबाट पनि welcome. ल welcome to Dhampus. View त राम्रै अझैसम्म खुलिरहेको छ अलिअलि। लु माछा पुच्छ्रेको भ्यूसहित। अब हामी चाहिँ यो माइती घरमा बस्यौँ एकछिन, अब रेस्ट गरेर एकछिन गाउँ घुमेर त्यसपछि यो चाहिँ यहाँबाट देखिने भ्यू, गाउँ घुम्छौँ, त्यसपछि फर्किने। यो चाहिँ धम्पुस गाउँ हो, देखेको छ यता ठुलै छ यो गाउँ पनि। अब ड्रोन पनि उडाउनुपर्छ, ड्रोन सर्ट भिडियो। ल धम्पुस गाउँ चाहिँ यो छ धम्पुस गाउँ। अब एकछिन अब गुरुङ गाउँ त घुम्नु पऱ्यो होइन, गुरुङ गाउँ आएपछि के कसो हो? ल गुरुङ गाउँ आइयो। अब यो पुरानो बाटो, अहिलेको बाटो त माथि छ, पुरानो घरहरूको यस्तो हुन्थ्यो पहिला घरहरू। ल यसरी गाई पाल्यो, भैँसी पाल्यो, बाटो छ र धम्पुस पुरानो घर। ओहो पुरानो बजार यता पो रहेछ है आमा, पुरानो गाउँ के अरे पुरानो ऊ बाटो के पुरानो गाउँ। हँ त्यही त नि, कस्तो पुरानो घर दामी दामी पुरानो गुरुङ गाउँको घरहरू कस्तो दामी छ, सबै एकै किसिमको के। धम्पुसको मेन बजार यही हो। अब हामी है खाना खाना भन्ने ठाउँमा गएर खाना खाने हो गएर मन्दिर। ल हाम्रो खाना पनि आयो, भेराइटी छ पुरै, यो मुलाको अर्को अचार, त्यसपछि आलु र के हो यो, दाल, मासु, भात। ल ल अब खानासाना खाइयो माइती घरमा। अब हामी पोखरातिर लाग्दैछौँ, आस्थाम हुँदै यताबाट जाने हो टक्क है। होटल बनाएको छ, दामी होटल यार, भ्यू चाहिँ दामी देखिन्छ होला यहाँबाट पनि। होटल चाहिँ दामी छ है। यस्तै रहेछ, सबै बिग्रेकै छ, पिच भएको छैन। अब यहाँ यो देखिएको चाहिँ यो ल्वाङ गाउँ हो, यो चाहिँ यताबाट जानुपर्छ, तल तल हुँदै माथि हो, त्यता ल्वाङ गाउँ त्यो चाहिँ। ल हामी चाहिँ अहिले यो धिताल ठुलो पँधेरोमा, धिताल ठुलो पँधेरो, धिताल ठुलो पँधेरो रे। ए हेर्नु मूल कत्रो छ यहाँ, मूल कुवा कुवा राम मन्दिर बन्दै रहेछ यहाँ पनि, कत्रो पानी आइरहेको छ। यो बाटोबाट आएर यता गयो भने चाहिँ फेदी निक्लिन्छ है, फेरि यता माथि गएर फेदी, यता गयो भने चाहिँ अब आस्थाम। लु फाइनल्ली पिच सुरु भयो। अहिले हामी अब हजुर कुन ठाउँ रे यो? धितालै हो।
पञ्चबाजाको।
ए फेदी अहिले हामी त्यताबाट माथि आएको, अहिले चाहिँ हामी धितालमा छौँ। अब रुचिरा यहाँ आउनुहुन्छ, डाक्टर महेन्द्र ऊ आउनुहुन्छ है। अब थोरै थोरै उकालो छ, त्यसो त्यसो बाटो 8 किलोमिटर छ यहाँबाट हेम्जा। ए ब्याक साइडमा पञ्चबाजा है। अब यहाँबाट मेलबोट 6 किलोमिटर, फेरि ओह्रालै सुरु हुन्छ अब। ल bye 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 bye. म चाहिँ एकछिन यसो भ्यू हेर्छु यहाँबाट हेम्जा हेम्जा। ओहो लु क्या बवाल देखेको है पोखरा उता बाटो यसो हुन्छ। ल अब जानु पऱ्यो। ल आस्तामको बाटो अब हेर्नुहोस् है कस्तो छ। ल पहाडीको लाचोक त्यो पनि पुगिसक्यौँ, सबै भइसक्यो यो हामीले। अब माथि गयो भने भ्यू पोइन्ट, आस्तामको भ्यू पोइन्टहरू छ, तल जाने अब हामी चाहिँ। पुनः पुनः आँट्यो, तर यहाँबाट एकचोटि भ्यू देखाइदिउँ भनेर। यो चाहिँ यो हाम्रो पोखरा खानेपानी, पोखरा जाने खानेपानी, यो चाहिँ हेम्जा मिलन चोक खानेपानी पनि देखिँदो रहेछ कि सर? हजुर ए मिलन चोक आयो। अच्छा कुर्ने हो कि एकछिन?
कुराउ न। ल बाई बाई, छोडियो यहाँबाट। ल अब हामी चाहिँ सिधा यता हरिचोक पुग्यो है।
ल बाई, हामी सिधा।
अब चाहिँ हरिचोक, अब हामी बिन्दावासिनी हुँदै लाग्ने, अब हामी बिन्दावासिनी हुँदै लाग्यो। This is यता छ बिन्दावासिनी। बाई बाई, तपाईँले बाई बाई गर्नु ल। अब म ल घर पनि पुग्यो। Thank you for watching है। लगभग 5-6 घन्टा लाग्यो यार धम्पुसपुर आउनलाई। Thank you for watching, bye bye.